धर्म कर्म गर्ने व्यक्तिहरू अन्धा व्यक्तिहरू हुन्, दुखी आत्मा। हेरौँ यशैया 59:10 के भन्दछ त? अन्धा मानिस झैँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले झैँ हामी आफ्नो बाटो छाम्दछौँ। र यो किन हो त? किनभने त्यहाँ कुनै सत्यता छैन परमेश्वरको वचनभन्दा बाहिर। जब तपाईँले निर्णय गर्नुहुनेछ, तपाईँले बल्ल परमेश्वरको वचन बुझ्नुहुनेछ। म अब येशूको हुँ र परमेश्वरले भन्नुभएको कुरा म अभ्यास गर्नेछु, अनि त्यसपछि तपाईँ आशिष हुनुहुनेछ। हामी मध्य दिनमा पनि साँझमा झैँ ठेस खान्छौँ, बलियाहरूका बीचमा हामी मरेका झैँ छौँ। हे मेरो साथीहरू, तपाईँ अन्धकारमा हुनुहुन्न, तपाईँ प्रभुको उपस्थितिमा हुनुहुन्छ। उठ्नुहोस् अब, आफ्नो पाप प्रभुमा स्वीकार गर्नुहोस्, क्षमा माग्नुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँलाई भन्नुहोस् कि प्रभु मलाई तपाईँसँगै राख्नुहोस्, अनि तपाईँ साँच्चै खुसी हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। के तपाईँ राम्रो हुनुहुन्छ? के भएको थियो?
मलाई एक वर्षदेखि यो घोडामा समस्या थियो।
एक वर्ष?
मेरो घोडामा भएको केही पदार्थले हड्डीहरू नजोडिएको भनेर डाक्टरले भन्नुभएको थियो। म तल चढ्न सक्दिनँ, केही गर्न सक्दिनँ।
र अहिले?
अहिले ठिक छ।
के तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ? तल बस्नुहोस् त, ताकि अहिले देख्न सकौँ।
सक्छु।
हेर्नुहोस् साथीहरू, उहाँको घुँडामा पानी छ भनेर डाक्टरले केही गर्न सक्दैन भन्दै थियो, तर अहिले सक्छिन्। प्रभुलाई महिमा होस्, यो सकिएको छ। प्रार्थना गरौँ। हे प्रिय प्रभु, हामी सबैजनाको लागि प्रार्थना गर्छौँ। त्यो जीवनमा भएको दुष्टलाई हामी हप्काउँछौँ र म भन्दछु, हटिहाल र फेरि त्यो व्यक्तिको जीवनमा कहिले फर्किएर नआइज। यो मेरो आज्ञा हो येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, किनभने अबबाट दुष्टले तपाईँलाई कहिले छुन सक्ने छैन। सबै अधिकारका साथ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। ख्रिस्टमा टाँसिराख्नुहोस्।